आउन लागेको कक्षा 12 को रिजल्ट तपाईले कसरी मार्क्स सहितसँग हेर्न सक्नुहुनेछ आज यस भिडियो अन्तर्गत तपाईलाई जानकारी दिन गइरहेको छु। त्यसको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा पहिलोचोटि आउनुभएको छ च्यानललाई सब्स्क्राइब गर्नुहोला। सो स्टार्ट गरौँ भिडियो। सबभन्दा पहिला आफ्नो मोबाइल स्क्रिनमा आउनुहोला। सो साथीहरू, मोबाइल स्क्रिनमा आइसकेपछि यहाँबाट तपाईले आफ्नो मोबाइलमा भएको चाहिँ क्रोम ब्राउजरलाई ओपन गर्नुहोला। सो ओपन गरिसकेपछि यहाँ सर्च बारमा क्लिक गर्नुहोला र यहाँबाट तपाईले सर्च बारमा सर्च गर्नुहोला nab.ntc.net.np यति लेखेर सर्च गर्नुहोला। यस्तो प्रकारको इन्टरफेस तपाईले हेर्न सक्नुहुनेछ। अब यहाँबाट तपाईले आफ्नो चाहिँ सिम्बल नम्बर र डेट अफ बर्थ चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। सो मैले यहाँबाट आफ्नो चाहिँ सिम्बल नम्बर चाहिँ फिलअप गर्छु। सो साथीहरू, यहाँबाट मैले चाहिँ आफ्नो सिम्बल नम्बरलाई राखिदिन्छु। सो साथीहरू, यहाँ तपाईले यसै गरी आफ्नो सिम्बल नम्बर चाहिँ फिलअप गर्नुहोला। सो यहाँबाट मैले फिलअप गरेँ। त्यसपछि तपाईले आफ्नो डेट अफ बर्थ, तपाईको डेट अफ बर्थ कति छ त्यो राख्नुहोला। सेम मैले राख्छु, त्यसै गरी तपाईले पनि राख्नुहोला। सो राखिसकेपछि अब साथीहरू तपाईले हेर्न सक्नुहुनेछ यहाँ सबमिटको अप्सन, यसमा क्लिक गर्नुहोला। सो यस सबमिटको अप्सनमा तपाईले क्लिक गरिदिनु होला। त्यसपछि यहाँबाट तपाईले हेर्न सक्नुहुनेछ कि तपाईको कक्षा 12 को रिजल्ट यहाँबाट तपाईले हेर्न सक्नुहुनेछ। यसमा चाहिँ मेरो 3 जीपी आएको छ। सो यहाँबाट हेर्न सक्नुहुनेछ। सो यसै गरी चाहिँ तपाईले कक्षा 12 को रिजल्ट आउँदो क्लास 12 को रिजल्ट तपाईले हेर्न सक्नुहुनेछ। सो साथीहरू, यही तरिकाले तपाईले पनि आफ्नो आउँदो क्लास 12 को रिजल्टलाई हेर्न सक्नुहुनेछ। सो यो भिडियो राम्रो लागेमा आफ्नो साथीमा पनि सेयर गरिदिनु होला। फेरि मिल्नेछु एउटा अर्को नयाँ भिडियो।